नमस्कार, हरेक पल टिभी एचडीमा यहाँहरूलाई हार्दिक स्वागत छ।
अब अहिलेसम्मको यथार्थ अवस्था के छ त अर्थतन्त्रको भनेर एउटा यथार्थ विवरण, त्यसलाई कुनै पत्र भन्दा पनि हुन्छ, त्यो कुनै भारी भरकमको रूपमा होइन, सामान्य रूपमा के हो त वास्तवमा भन्ने कुरा अहिलेसम्म के छ र अब त्यसले कतातिर के सङ्केत गरेको छ भन्ने कुराको एउटा श्वेतपत्र भन्नुहोस् अथवा यथार्थ पत्र भन्नुहोस्, जे पत्र भए पनि एउटा तयार गरे तपाईँहरू समक्ष केही दिनमा मन्त्रालयको तर्फबाट हामी प्रस्तुत गर्नेछौँ। पुँजी बजार लगायतका समस्याहरू छन्, त्यसलाई पनि सर्वसाधारण जनतालाई कसरी उनको हितमा हुन्छ भन्ने बारेमा पनि हामी नीति निर्माण गर्नेछौँ। त्यो पनि एउटा राजस्व सङ्कलनको क्षेत्रमा मैले अघि सुने 14 अरब जस्तो त्यसबाट राजस्व प्राप्त भएको रहेछ। यो पनि महत्त्वपूर्ण क्षेत्र। ती सबै क्षेत्रलाई हामी समेटेर आगामी दिनमा तपाईँहरूसँग यस्ता कार्यक्रमहरू विस्तृत रूपमा गर्नेछौँ। अहिले बजेट लगायतको विषयहरू छ, अध्यादेश छ, अध्यादेश सदनमा प्रस्तुत हुन्छ। सदनले नै के गर्छ भन्ने कुरा भएको हुनाले, त्यो सदनको विषय नै भएको हुनाले अहिले त्यसमा सदनमा 3 गते बोलाइसकिएको छ, त्यहाँ नै यसलाई टेबल गरिँदैछ। त्यहाँबाट छलफल भएर त्यो कसरी बढ्छ, त्यसलाई स्वीकार अस्वीकार प्रतिस्थापन के हुन्छ भन्ने कुरा त्यहाँ गइसकेपछि तपाईँहरूलाई जानकारी हुने नै छ। त्यसको बारेमा पनि।
एकछिनपछि राखौँला, त्योभन्दा पहिले सचिवज्यू।
परिचयात्मक कार्यक्रम राजनैतिक रूपले पनि आर्थिक रूपले पनि एउटा चुनौतीपूर्ण घडीमा यो
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।